बाख्रा रहेछन् हजुर, पाँचवटा छन् पाठा, यति राम्रा बाख्रा पाल्ने यहाँका मान्छे बाठा। दर्शकवृन्द, हामी यतिखेर यी कृषि प्रधान देश अनि गाई भैँसी बाख्राहरू र वन जङ्गल र वन पैदावारसँग हामी चाहे मेचीमा जाँदा होस्, चाहे महाकालीमा जाँदा होस्, हामी रमाइरहेका हुन्छौँ। ए यहाँका मान्छे रमाइरहेछन्, तिमी पनि रमाऊ, जाऊ न मिना च्याप्प पारी एउटा पाठो समाऊ। ए मेरा हातमा पाठी हजुर, यिनका हातमा बोको, कृषि प्रधान देशमा धेरै बाख्रा पाल्ने धोको।
धोको झल्को
लाली ओठको झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे यो पाठोलाई पछि लगाम मुनि मुनि गरी, यो पाठोलाई पछि लगाम मुनि मुनि गरी, बाख्रा पालन अभियान थालौँ देशैभरि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
ए दुईटै पाठा समाउ मिना अहिले तिम्रो हातमा, माथि माथि अरू गए त्यही आमाको साथमा। दर्शकवृन्द, हामी जहाँ जान्छौँ त्यहाँको वस्तुस्थिति, त्यहाँका हरेक सम्भावना र चिजहरूलाई देखाउँदै हामी देश विदेशमा रहेका समस्त नेपालीले आफ्नो कृषि प्रधान देश, आर्थिक क्रान्ति अनि आफ्नो गाउँघरप्रति सबैका मनलाई तान्नको लागि यसरी बाख्रा पाठा गाई भैँसी अनि खेतीपाती हामी लहर ल्याउन गाउँमा आइरहेका छौँ। र यतिखेर रमेश पुडासैनी निकै मुस्कुराउनु भएको छ। ए दुईटा पाठा समाएर मिना मस्किन लागिन्, ए यी पाठैकी मालिक नि त्यहाँ हेर झस्किन लागिन्। ए इन्द्रेणी टिम रमाइलो ठाउँमा दिनै पुच्छे पुग्दछ गाउँ गाउँमा मेरै भर परी। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। इन्द्रेणी टिम रमाइलो ठाउँमा दिनै पछि पुग्दछ गाउँ गाउँमा मेरै भर परी। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे माकुरीले बुन्दैछ जालो, हेर्दै हेर्दै जाने हो उकालो।
धारा पानी रहेछ यो चौतारी, जङ्गलभित्र रमाउला दौतरी। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। धारा पानी रहेछ यो चौतारी, जङ्गलभित्र रमाउला दौतरी मेरै भर परी। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
सेलो लुका मारी रमाउँदै त्यही खेलो।
ए जहाँ छन् फल फुल त्यही नजर लाइन्छ, काफल चुत्रा ऐसेलु खाइन्छ। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। जहाँ छ फल फुल त्यही नजर लाइन्छ, काफल चुत्रा ऐसेलु खाइन्छ। मेरै भर परे, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे हुने होला यो बाटो कहिले पिच, जङ्गलभित्र भेटिने अनेक चिज।
हो र? ए एउटै कम्मर तिनतिर भाँच्नु हो, यहाँकी आमा क्या राम्रो नाच्नु हो। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। एउटै कम्मर तिनतिर भाँच्नु हो, यहाँकी आमा क्या राम्रो नाच्नु हो। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
हे आज यहाँ टेकेको पाइलो, धारा पानी रहेछ क्या रमाइलो।
आजै यहाँ टेकेको पाइलो, धारा पानी रहेछ क्या रमाइलो। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। दर्शकवृन्द, हामी मातातीर्थ गाविसको निकै माथि धारापानी चौतारोबाट आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। काठमाडौँका हरेक भन्ज्याङ र नाकाहरूबाट हामी बाहिर जाने र नाकाहरू देखाउने क्रममा यतिखेर हामी काठमाडौँबाट हेटौँडा जाने सबैभन्दा नजिकको दूरी 64 किलोमिटरमै हेटौँडा पुगिने यो मातातीर्थ मन्दिरको बाटो हुँदै जाने यो धारापानीको चौतारोबाट आजको कार्यक्रममा हामीले अगाडि बढाएका छौँ। यतिखेर रत्नविका उत्सुक धेरै लामो समयपछि आज यो यात्रामा आउनु भएको छ। त्यसै गरी राजेन्द्र गन्धर्व, दिलीप खड्का, रमेश पुडासैनी, दीपक घिमिरे, त्यसै गरी मिना लामा अनि म, हाम्रो सम्पूर्ण युनिट यतिखेर हामी हेटौँडा जाने बाटोबाट हामी फाखेल चौरको विद्यालयमा स्वर्ण जयन्ती अथवा वार्षिक उत्सव मनाउने अवसरमा यो बाटो हामी देखाउँदै तपाईँलाई जानेछौँ र हामीलाई यहाँ ल्याउन आउनुभएको छ। नमस्कार, यहाँको नाम?
नमस्कार, दावा लामा।
अनि यो बाटो हामी कसरी जान्छौँ?
अब बिस्तारै गइन्छ, अब बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ। हेटौँडा जाने हो।
गाडी त जान्छ नि,
गाडी त गइहाल्छ नि, गाडी नजाने त कुरै भएन नि।
सजिलो छ बाटो। अनि कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ तपाईँहरू?
कस्तो लाग्छ? यहाँ अगाडि आउनुहोस् त। तपाईँको नाम के हो?
मेरो नाम निर्मल लामा।
अनि कार्यक्रम इन्द्रेणी टिमलाई आज तपाईँकै गाउँमा हामी चौतारोमा आएका छौँ।
हजुर हजुर।
यहाँलाई कस्तो लागिरहेको छ?
मलाई त अचम्म लाग्यो होइन, पहिला तपाईँ म त घरमा थिएँ, तपाईँहरू थियो, मलाई एकदम अचम्म लाग्यो। अनि कस्तो हुन्छ भने यो इन्द्रेणी कार्यक्रम मलाई रमाइलो लाग्छ, किनभने हामी जस्तो यङ जेनेरेसनले चाहिँ अहिले कस्तो भने ऱ्याप, पप, हिपहप होइन, तपाईँको अब इङ्ग्लिस गीतहरू सुन्छ, प्रायः आफ्नो लोक जगाउनको लागि यो इन्द्रेणी कार्यक्रमले धेरै राम्रो गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी जस्तो युवाले त प्रायः अब मेरो केटाहरू कति छन्, अब लोकदोहोरी छ्या लोकदोहोरी भन्छ, तर लोक सङ्गीतमा आफ्नो संस्कृति मौलिकता झल्किन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन कि आफ्नो पहिचान जोगाउनलाई यो इन्द्रेणी कार्यक्रमले धेरै राम्रो गरे जस्तो लाग्छ।
अनि दिदीहरूले हेर्नुहुन्छ, धेरै धन्यवाद। यहाँहरूले हेर्नुहुन्छ इन्द्रेणी कार्यक्रम कस्तो लाग्छ? यो भाइलाई देख्दा बित्तिकै के भन्नुला जस्तो भएको थियो, तपाईँलाई केही छ सुझाव सल्लाह?
भाइलाई मैले देखाएको छु टिभीमा चाहिँ मान्छे मात्रै नदेखाएको,
टिभीमा चाहिँ देखेको मान्छे नदेखेको। अब भने भन्दिनँ म बाटो हिँड्दा को हो होइन, देखिसकेँ। के भन्दै ल?
यहाँको एउटा समस्या कस्तो छ भने अब जुन अहिले यो तपाईँले बस्ती देख्नु भएको छ नि, यो बस्ती चाहिँ अब सायद केही महिनापछि यो बस्ती रहँदैन, किनभने यो सशस्त्र अधिग्रहण गरेर यहाँको बासिन्दाहरू सबै विस्थापित भइसक्यो। त्यस्तो हो कि विभिन्न किसिमको यहाँ जालजाली गरेर पीडित हो कि हाम्रो यो जुन यो बस्ती छ नि, अब हाम्रो पीडित बस्ती हो कि
यो बस्ती पीडित बस्ती हो।
पीडित बस्ती।
तपाईँले सरकारसँग र देश विदेशमा हेर्नुभएका सम्बन्धित निकायलाई के भन्नुहुन्छ भन्नुहोस् त?
जस्तै अब अहिले त अब राम्रो स्थिर सरकार त छैन, भर्खर संविधान सभाको चुनाव भयो, तपाईँको अब स्थानीय विकासको चुनाव पनि भएको छैन। कस्तो भने यो ठाउँलाई चाहिँ युज एन्ड थ्रो गर्ने भएको छ कि संविधान सभाको चुनाव आयो नेताहरू आउने, भोट माग्न मात्रै आउने, जस्तो अब अहिले भेट्यो भने स्थानीय नेताहरू नभेटिदिने।
यहाँ कसले जित्नु भएको छ?
यहाँ अब नेपाली काङ्ग्रेसको राजन केसी।
फेरि आउनुभएको नै चुनाव जितेपछि
उहाँ भोट माग्न त आउनु भएन, कुरै छोडिदिनु उहाँ। यहाँ त स्थानीय नेता हुन्छ नि, उहाँको आधारमा मात्र हालेको हो। वास्तवमा भने काङ्ग्रेस, एमाले, चाहे माओवादी होस् चाहे राप्रपा, कुनैले पनि यो उसलाई चाहिँ हाम्रो गाउँलाई चाहिँ वास्ता गराएको छैन कि होइन। 54 सालदेखि चुनाव विभिन्न छ, अब हामी त भर्खरको तर इतिहास केलाउँदै त्यस्तो छ क्या तपाईँको। जस्तो यो सशस्त्रले अधिकरण गराएमा तपाईँको जस्तो जति घरको रकम पाउँछ नि हामीले त्यसको 40% कट्टा गराएको छ कि 40, जस्तो अब 1 लाख रुपियाँ आउनु छ भने हाम्रो घरको 40,000 चाहिँ उनीहरूले सरकारले काटेको छ। तर त्यो किन काटेको छ भन्दाखेरि चाहिँ यो सबै सहरी विकासले हो, अब तिमीहरू त्यहीँ गएर गर भन्ने कुरा भएको छ। अधिक
यसको मतलब यो गाउँ निकै पीडामा छ अहिले।
पीडामा एकदम पीडामा, शोकमा पनि छ होइन।
अनि तपाईँले हाम्रो इन्द्रेणी युनिटले के गरिदियोस् जस्तो लाग्छ ल भन्नुहोस् त?
यो जस्तै अब मैले भनेको कुरा चाहिँ त्यहाँको सम्बन्धित ठाउँमा लगेर चाहिँ ढोकामा लगेर चाहिँ अब थ्रो गरिदियो भने राम्रो हुन्छ कि।
यहाँहरूको पनि विचार यही हो सबै। दर्शकवृन्द, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ विविध समस्या छ। नेपाली समाज पीडै पीडाले ग्रस्त छ। चुनावमा नेताहरू आउँछन् अनि त्यसपछि फर्किन्नन् र कहिलेकाहीँ त नेताहरू आफू पनि चुनावमा आउन्नन्, आफ्नो कार्यकर्तालाई मात्र पठाउँछन् भन्ने यहाँहरूको जुन साँचो एउटा भित्री मनदेखि आएको कुरा छ र हामी यिनै समस्याहरूलाई देखाउँदै सम्भावनाको पछाडि कुद्ने गर्दछौँ। र निर्मल लामाले भने जस्तै यो ठाउँ सशस्त्रले अधिकरण गरिसकेका छ। यहाँ सरकारले दिनुपर्नेमा पनि 40% कट्टा गरेर मात्र दिएको छ, बडा समस्या छ भन्नुभएको छ।
हजुर।
सम्बन्धित निकायलाई हामी जानकारी गराउँछौँ र आह्वान गर्दछौँ, यस्ता सोझा निमुखा गरिब बस्ती, यी झुपडीका दरबार, यी घरबार, यी हेर्दाखेरि यी बुढी आमाहरूका गाला चाउरी परेको देख्दाखेरि, लवाई खुवाई देख्दाखेरि के काठमाडौँ हामी सबै राजधानी भन्दछौँ त? राजधानीभित्र बस्नेहरू आलिसान महलमा बस्नुभएको छ, तर राजधानीभित्रैको यो बस्तीमा यत्रो पीडा छ। खै त हामी राजधानी भएर खै हामीले राजधानीवासीलाई पनि उपत्यका चार भन्ज्याङ भित्रको ठाउँलाई पनि समेट्न सकेको। त्यसकारण सरकार एक ठाउँमा मात्र केन्द्रित छ, त्यसमा पनि निकै भित्र मात्र, एउटा सीमित घेराभित्र मात्र सीमित छ। त्यसकारण हामी हरेक बस्ती बस्तीका दायराहरूलाई तोड्दै तोड्दै हामी हरेक प्रकारलाई भत्काउँदै अस्थिरता, अन्याय, अत्याचार अनि भ्रष्टाचारका ती प्रकारलाई भत्काउँदै भत्काउँदै अगाडि हिँडेका छौँ। हामीलाई विश्वास छ पक्कै पनि यो निर्मल लामाले भनेका कुरालाई सम्बन्धित निकायले ध्यान दिनुहुनेछ। सहरी विकासले पनि यसलाई कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ, यहाँबाट उठाएको बस्तीलाई अझ राम्रो समुन्नत कसरी बनाउन सकिन्छ।
अब
तपाईँहरूको यहाँ पाउने रकमले कतै गएर काठमाडौँको नजिकै बस्न सकिएला जस्तो लाग्छ?
काठमाडौँ होइन, तपाईँको यो जुन यो अधिकरण जुन त्यो अधिकरण घेराउँदा मुनि गर्दाखेरि यहाँको जस्तो एक आनाको पैसाले जस्तो यहाँको जस्तो रोपनी हामीले बेच्यो भने त्यहाँ त 4 आना नि आउन गाह्रो छ कि, आउँदैन, त्यति गाह्रो छ हामीलाई।
आउँदैन।
हेर्नुहोस्, जस्तो अब हामी यहाँ 4 वर्ष हामीले चाहिँ सर्वोच्च अदालतमा चाहिँ हामीले मुद्दा खेल्यौँ, मुद्दा हारेर होइन, पछि अब हामीसँग पैसै भएन क्या, जस्तै अब आर्थिक अवस्था कमजोर भएर हामीले आफूले
मुद्दा हार्नुभयो।
गाउँले सबै एकजुट भएन, एकजना मात्रै बोलेर काम लागेन, कुरा चाहिँ भयो त्यो।
छोडिदिएको हौँ होइन, एकजुट भएको, तर आर्थिक सङ्कलनले चाहिँ अब आर्थिक अवस्थाले चाहिँ कमजोर भएर हामीले आफूले छोडेको हो कि।
हस्, यहाँको मुद्दालाई हामी सम्बन्धित ठाउँमा हामी एबिसी टेलिभिजन, नेपाली जनताको टेलिभिजन मार्फत पुर्याउनेछौँ। इन्द्रेणी फुटल्या नयाँ बानेश्वर इन्द्रेणीले यो बाजागाजा सौजन्य दिएको कार्यक्रम इन्द्रेणी युनिट। अब यहाँबाट हामी यो उकालो जाँदै गर्दाखेरिमा हामी कसरी पुग्दछौँ त्यो फाकेल चौरसम्म? कति घन्टामा पुग्छौँ यहाँबाट?
फाकेल चौर त आधी घन्टा लगभग लाग्छ यहाँबाट।
यहाँबाट आधी घन्टामा हामी फाकेल चौर
फाकेललाई पुग्छ, आधी घन्टामा त फाकेल चौर होइन, चखेल ठुलो चौर पुग्नलाई त लगभग आधी घन्टा नि
भन्ज्याङमा जान 15 मिनट, भन्ज्याङबाट मुनि 15 मिनट, आधा घन्टा त्यस्तै।
आधा घन्टा। हे आधा घन्टा हिँडेपछि फाखेल चौरमा गइन्छ, पक्कै यो बिच बाटोभरि रमाइलोमा भइन्छ। तपाईँ पनि आउनुहोस् हाम्रै साथमा। क्यामेराम्यान रमेश बुढासैनी सहित हाम्रो सम्पूर्ण टिम अब यो उकालोमा यही सुमो चढेर सर हिँड्छौँ। तपाईँ हाम्रै साथमा आउनुहोस्। यी ऐसेलु काफल चुत्रा यो सिजनमा हामी रमाउँदै खाँदै तपाईँलाई पनि लान्छौँ। तपाईँ देश विदेशमा हुनुहुन्छ कार्यक्रम इन्द्रेणी हेर्दै, तपाईँ सबैको साझा कार्यक्रम इन्द्रेणी। र यो धारापानी यो चौतारोमा आएर साँच्चै यहाँ एउटा विशाल यहाँका जनसमुदायको मुद्दालाई पनि हामीले उठान गरेका छौँ। दर्शकवृन्द, सम्बन्धित निकायलाई हामी यो आह्वान गर्दछौँ, यो बस्तीको आवाजलाई सुनिदियो।
आकाशैमा बादलु छैन, पानी पर्यो करेली झलैमा। तिम्रो आँखा ओ भनु छैन, कसले पार्यो आँसुको तालैमा। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झलैमा। तिम्रो आँखा ओ भनु छैन, कसले पार्यो आँसुको तालैमा। कसले पार्यो आँसुको तालैमा। बरको डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो। बरको डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो। जनताको बिजोगै भयो, कसले आज यो हाल बनायो। जनताको बिजोगै भयो, कसले आज यो हाल बनायो। उकालीमा म आउँदा आउँदै कसले काट्यो डाँडैको पिपलु। हिँड्दा हिँड्दै हितैका साथी दो बाटोमा छुट्याउन सिपालु। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झलैमा। तिम्रो आँखा ओ भानु छैन, कसले पार्यो।
हे यही हो हजुर भारी बोक्ने रोपे भन्ने पहिले, लोथालिङ्ग भएको छ तार चुडेर अहिले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। दर्शकवृन्द, हामीले यो रोपवेलाई हेर्दाखेरि हामीलाई अतीतका दिन झन्डै 3-4 दशक पहिला यसको कति महिमा थियो, कति महत्त्व थियो र यसले महत्त्वपूर्ण काम हेटौडादेखि काठमाडौँसम्म सामान ढुवानीमा गर्दथ्यो। अहिले भने यसरी लथालिङ्ग अवस्थामा छ। सम्बन्धित निकायले यसलाई चासो र चेष्टा दिएका छैनन् र यो जीर्ण अवस्थामा रहेको यो चिज यसरी नष्ट भइरहेको देख्दा, यो भौतिक सम्पत्तिको नष्ट भइरहेको देख्दा इन्द्रेणी युनिटलाई चस्स मुटुमा घोप्यो। अनि हामीले यो कार्यक्रम इन्द्रेणीमा साभार गर्नका लागि रमेश बुढासैन र म यहाँ टक्क झरेर तपाईँ देश विदेशका दर्शकलाई यो रोपवेको यो अवस्था देखाएका छौँ। दर्शकवृन्द, काठमाडौँको सतुङ्गल, त्यसपछि माता तीर्थ र माता तीर्थको सिरानमा धारापानी चौतारोबाट हाम्रो कार्यक्रमलाई इन्द्रेणी युनिट अगाडि बढ्यो हेटौडा फाखेल चौर जानको लागि। र यतिखेर हामी निकै माथि डाँडोमा आएका छौँ र यहाँनिर तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ ढुवानीको महत्त्वपूर्ण साधन रोपवे। र अहिले भने देशैभरि केबुलकारका खाका पनि बनाइरहेका छन् विभिन्न ठाउँ ठाउँमा, तर यो रोपवे भने यो जीर्ण अवस्थामा यो खिया लागेर त्यसै नछोडेको, कसैको जनसरोकारको चासो नरहेको अवस्थामा यसरी यो टोलाइरहेको छ र यो जीर्ण अवस्थामा छ। ए लौरी टेक्दै घाँसको भारी बोक्ने आमासँग हिँड्दाखेरि परेको छ कृष्ण कणेल दङ्ग। दर्शकवृन्द, यो लेकमा आउँदाखेरि गाई भैँसी पाल्ने, बाख्रा पाल्ने अनि खेतीपाती गर्ने यो प्रचलन र बुढी बुढी आमैहरूले पनि घाँसको भारी त्यसै गरेर बोकेर हिँडिराख्नु भएको छ। लाग्छ गाउँ ठाउँको अवस्था जस्ताको तस्तै छ। नेताहरू बदलिए होलान्, देशको परिवर्तन गर्छु भन्नेहरू बदलिए होलान्, तर गाउँ बस्तीका मुहार जस्ताका तस्तै छन्। गाउँमा कोही फर्किँदैन। जसरी रोपवेले जीर्ण अवस्थामा टोलाइरहेको छ त्यस्तै छन् गाउँका यी हरेक बस्तीका अनुहारहरू। यतिखेर हामी निकै रमाइलो ठाउँमा आएका छौँ र यो रमाइलो ठाउँ म भन्दिनँ, म भन्न लगाउँछु। यहाँ हामीलाई स्वागत गर्न आइसक्नु भएको छ हाम्रा मित्रहरू र हामी उहाँसँग लैजान्छौँ है त तपाईँलाई। देउराली डाँडैमा हावा सरर, ए मकवानपुर र काठमाडौँको सिमानामा आयो।
आयो, आयो।
ए देउराली डाँडैमा हावा सरर, मकवानपुर र काठमाडौँको सिमानामा आयो। ए देउराली डाँडैमा हावा सरर, जेठको महिना चिसो हावा पाउँदा के नै चाहियो। देउराली डाँडामा हावा सरर, मायाको रुमाल खस्यो फरर।
हे देउराली डाँडामा हावा सरर।
हो त नि।
पारिपट्टि चम्पा देवी, पारि भालेश्वरी। हे देउराली डाँडामा हावा सरर, त्यही डाँडाले लाने भयो सबैको मन चोरी।
ए देउराली डाँडैमा हावा सरर, जस्तो साह्रै सुन्दर त्यतै चन्द्रगिरी। ए देउराली डाँडैमा हावा सरर, यस्ता ठाउँमा यस्ती भेटे आँखै तिरी।
हे देउराली डाँडामा हावा सरर,
अनि
फेरि पनि अर्को गीत गाइदेऊ गाइदेऊ लायो। हे देउराली डाँडामा हावा सरर, सिरसिर हावा चलेपछि पसिना भयो।
देउराली डाँडैमा हावा सरर, मान्छे हेन्सम कपाल लामो चुस्स बोके दारी। हे देउराली डाँडैमा हावा सरर, जता हेरो उतै राम्रा डाँडा वारी। देउराली डाँडामा हावा सरर, मायाको रुमाल खस्यो परर। देउराली डाँडैमा हावा सरर, मायाको रुमाल खस्यो परर। हामी कुलेखानीमा जाँदाखेरिको त्यहाँबाट जाँदा हामी मकवानपुर चिसापानी गढीमा नपुग्दैखेरिको देउराली डाँडैमा हावा सरर त्यो अर्कै भन्ज्याङबाट गएको बाटो थियो। हामी काठमाडौँको दक्षिणकाली हुँदै जाँदाखेरिको त्यो देउराली डाँडो थियो र नेपालका धेरै यस्ता देउराली डाँडा छन् जहाँ साँच्चै प्रकृतिको मनोरम सुन्दर छटाहरू छन् र यो एउटा यस्तो देउराली चखेल देउराली डाँडो हो जसलाई काठमाडौँबाट मकवानपुर लानको लागि र जानको लागि यति नजिक सायद राजधानी उपत्यकाबाट हेटौँडा पुग्नको लागि कुनै पनि बाटाहरू छैनन्, कुनै पनि दूरीहरू छैनन् र आज यही दूरी देखाउँदै यही बाटो देखाउँदै हामी यो चखेल देउराली डाँडो मकवानपुर र काठमाडौँको यो साँधमा हामी आएका छौँ र यतिखेर यहाँ यो डाँडो चखेल देउराली डाँडोको बारेमा कसलाई आउँछ के यसको बारेमा यो ठाउँको?
यो सर्वप्रथम यो इन्द्रेणी ग्रुपलाई धन्यवाद दिन चाहन्छु। यो मकवानपुर र काठमाडौँ जिल्लाको अत्यन्तै छोटो दूरीमा रहेको यो चखेल देउराली डाँडामा यहाँहरू आउनुभएर यहाँका वस्तुस्थितिबारे जुन एउटा नेपालको कुना कान्द्रासम्म पुग्ने जुन प्रयत्न जुन उद्देश्य लिएर उहाँहरू पाल्नु भएकोमा हामी सर्वप्रथम यहाँहरूलाई सबै इन्द्रेणी ग्रुप परिवारलाई स्वागत गर्न चाहन्छु। जुन चाहिँ यो चखेल देउराली जुन मातातीर्थबाट हेटौँडासम्म जोड्ने अत्यन्तै छोटो धुरीको रूपमा यो जुन चितलङ देउरालीबाट पनि जाने एउटा रोड छ, यता होमाने भन्ज्याङ हुँदै जाने रोड छ, उता छैमाले हुँदै जाने रोड छ। जुन रोडहरू तल गएर कुलेखानी ड्याममा गएर जोडिन्छ, त्यो भित्रमा रहेको रोड मध्येमा यो चखेल देउराली रोड अत्यन्तै छोटो धुरी जम्मा 50 किलोमिटरमा पुग्ने जुन रोडलाई राज्यले अहिलेसम्म कहीँ कतैबाट पनि नजर लागेको हामीले पाएन। हामी यहाँका स्थानीय राजनीतिक दल साथीहरू सबै मिलिजुली अहिलेसम्मको अवस्थामा हामी एकजुटका साथ लागि परेर यो चखेल देउराली रोड मातृतीर्थ होमने चखेल रोड देउराली रोड यो फाकेलभित्रमा जति पनि सञ्जाल गरेको रोड मध्येमा हामीले यही बाटो पनि एकदम छोटो छ भन्ने जुन हामी सबै राजनीतिक साथीहरूको विचार एकरूपता भएर अहिलेसम्म हामी जोडतोडका साथ यो बाटो जोड्नुको निमित्तमा हामी स्थानीय स्तरबाट जति सकेको सहयोग राजनीतिक दल साथीहरू, सबै राजनीतिक दल साथीहरू एकजुट भएर लागि परेर अहिलेसम्म यतिको चाहिँ हामीले ग्रामीण रोडको हिसाबले जोडिसकेका छौँ। यसैलाई चाहिँ नि अलिकति राज्यको यति ध्यान दिने हो भने देशको अर्थतन्त्रमा पनि अति चाहिँ नि फाइदा हुने, इन्जिनको किफायत हुने ठाउँ यो चाहिँ नि यति चाहिँ नि छोटो मार्गलाई कुनै पनि राजनीतिक दलले भाषण चाहिँ ठुलो ठुलो छोडेर जान्छन्, तर अहिलेसम्म केही माखो मरेको छैन। हामी यहाँका चाहिँ नि लोकल राजनीतिक दलहरूले हामीले यो बाटोलाई कसरी जोड्न सकिन्छ, कसरी चाहिँ नि छोटो बनाउन सक्छ भन्ने चाहिँ हाम्रो उद्देश्य। र यो ठाउँको पर्यटकीय हिसाबले भन्ने हुन्छ भने यो ठाउँ सदैौँदेखि उहिले सत्ययुगदेखि नै कुरा गर्नुपर्दा यो भालेश्वरले परिचित भएको ठाउँ हो। यो भालेश्वर डाँडा, चन्द्रगिरी डाँडा, यता चाहिँ नि चम्बादेवी डाँडा, मकवानपुर जिल्लाकै उच्च पहाडको रूपमा रहेको पर्यटकीय क्षेत्र अहिले ओछ्यालमा परिरहेको छ। यता गुप्तेश्वरी गुफा भन्ने हुनुहुन्छ, तल गएर हाम्रो महादेव स्थान, तल गुम्बा छ हाम्रो। यो डाँडामा पनि गुम्बा बनाउने भन्ने हाम्रो एउटा सोचका साथ साथीहरूले एउटा धार्मिक स्वीकृति गरेर ल्याएको अवस्था। यहाँ पर्यटकीय रमणीय छ। यहाँ चाहिँ नेपालकै चाहिँ एउटा नौलो सुन्दर ठाउँ भन्ने छ भन्ने चाहिँ हामीले सोचेकोले राज्यले चाहिँ धेरै महत्त्वपूर्ण ध्यान दिनु भएमा धेरै हामी चाहिँ आभारी हुने थियो।
धेरै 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 धन्यवाद छ। कार्यक्रम इन्द्रेणीमा यहाँलाई म स्वागत गर्छु। हामी हरेक ठाउँका मुद्दा, हरेक ठाउँको सम्भावनालाई कोट्याउँदै कोट्याउँदै हिँड्छौँ, जनसमुदायलाई जागरण गर्दै हिँड्छौँ। र यहाँ एकजना मित्र म केही भन्छु भन्दै हुनुहुन्छ।
हजुर, यहाँहरू सबैलाई नमस्कार।
हजुर,
यहाँहरू यसरी आइदिनु भयो, सर्वप्रथम यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले मकवानपुर र काठमाडौँको बोर्डरमा उभिरहेका छौँ। मेरो पहिलाको केही साथीहरूले केही कुरा उठाइसक्नु भएको छ र यो ऐतिहासिक ठाउँ हो यो, जुन चन्द्रगिरी भन्ज्याङ पृथ्वीनारायण शाह समेत यात्रा गर्नुभएको ठाउँ
गर्नुभयो। यो ठाउँ प्रभुलाई स्वागत गर्छु इन्द्रेणी गुरुलाई, मायाले मार्यो, मायाले मार्यो, बिगार्यो, भोजनले बार्नु भिर पर्यो। स्वागत गर्छु, स्वागत गर्छु।
धन्यवाद।
मेरो नाम धनवीर स्याङदन, घर फाखेल गाविस वडा नम्बर 3, पुरानिम बस्छु। हामी यो आज जुन गरिरहेका छौँ मकवानपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमाना चखेल देउरालीमा, यो कार्यक्रम हामीले आजभन्दा एक वर्ष अगाडि 69 70 सालको वैशाख 8 गते चाहिँ हामीले फाखेल चौरको स्कुलको कार्यक्रम सँगसँगै यो माता तीर्थ चखेल देउराली कुलीखानी हेटौँडा सडकको चाहिँ सडक हुँदै चाहिँ हामी स्कुलमा जाने भन्ने खालको चाहिँ हामीले प्लानिङ बनाएको थियो। त्यतिखेर चाहिँ दैविक प्रकोप पानी चाहिँ व्यापक परेर चाहिँ तपाईँको त्यति नै चाहिँ कार्यक्रम हामीले चाहिँ सफल हुन सकेनौँ। आज हामी 71 साल जेठको 6 गते आएर चाहिँ हामीले यो त्यो दिनको स्मरणलाई पुरा गर्न आइरहेका छौँ र हामी अहिले चखेल देउरालीमा बस्दैछौँ र हाम्रो इन्द्रेणी टोलीलाई चाहिँ हामीले लिन यहाँ आउँदैछौँ। हामी अहिले चाहिँ तपाईँको यो चखेल देउराली महालक्ष्मी खोला कुलीखानी जाने बाटो हुँदै हामी चाहिँ फाखेल चौक स्कुलमा जाँदैछौँ अहिले हामी।
बरको डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो। बरको डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो। जनताको बिजोगै भयो, कसले आज यो हाल बनायो। जनताको बिजोगै भयो, कसले आज यो हाल बनायो। उकालीमा म आउँदा आउँदै कसले काट्यो डाँडैको पिपलु। हिँड्दा हिँड्दै हितैका साथी दो बाटोमा छुट्याउन सिपालु। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झलैमा। तिम्रो आँखा भानु छैन कसले पार्यो आँसुको तलैमा। लेकै फुल्ने गुराँसको थुङ्गा वैली गयो रुखको हाँगामै। लेकै फुल्ने गुराँसको थुङ्गा वैली गयो रुखको हाँगामै।
हे छोटो बाटो देखाउँदै बढियो, छोटो बाटो देखाउँदै बढियो, बाटो खन्ने डोजरमा चढियो। बाटैमा भेट भयो, छोटो बाटो देखाउँदै बढियो, बाटो खन्ने डोजरमा चढियो। घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे मकैबारी रहेछ यो गाउँको नाम, मकैबारी रहेछ यो गाउँको नाम, लाग्यो मलाई झन झै उतै जाम। तिनीर लेट भयो सानो मकैबारी रहेछ
गाउँको नाम लाग्यो मलाई झन् उतै जाउँ, घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ए काठमाडौँको नजिकै गाम रहेछ, काठमाडौँको नजिकै गाम रहेछ, यतै बसौँ बसौँ झैँ ठाम रहेछ। घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। काठमाडौँको नजिकै गाम रहेछ, यतै बसौँ बसौँ झैँ ठाम रहेछ। घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे साङ्ग्रो बाटो फरक पारेर, साङ्ग्रो बाटो फरक पारेर, जाउँ है यस्तै डोजरले खारेर।
घुम्तीतिर लेट भयो, सानो मायालाई फरक पारेर।
जाउँ है यस्तै डोजरले खारेर।
हे विकास गर्ने सबैलाई दिउँ है साथ। नेताले नि विकास गर्नु पर्यो, गाउँकाले पनि विकास गर्नु पर्यो, सब मिल्नु पर्यो। विकास गर्ने सबैलाई दिउँ है साथ। ए डोजर हाँक्ने गुरुलाई धन्यवाद। घुम्तीनिर विकास गर्ने सबैलाई दिउँ है साथ, डोजर हाँक्ने गुरुलाई धन्यवाद। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। दर्शकवृन्द, चखेल देउराली डाँडोबाट अलिकति मात्र तल झर्दाखेरि वास्तवमा हामी यो मकवानपुरको फाखेल चौर, फाखेल चौरको वार्ड नम्बर 6 मकै चौरबारीमा हामी मकैबारी चौरमा आएका छौँ। मकैबारी चौरमा हजुर अहिले आइयो हामी यो ठाउँमा आउँदाखेरि रहेछ यो ठाउँ दामी। डोजर यहाँ चलेका छन्, बाटो विस्तार भएको छ। यसको मतलब यसको गाउँ गाउँमा लहर नै यो थाहा छ। गाउँका युवा जागेपछि विकास बन्दो रहेछ। यस्तै काममा यो इन्द्रेणी टोलीले धन्य भन्दो रहेछ। हामी गाउँ गाउँमा आएका छौँ रमाउँदै रमाउँदै। हामीलाई व्यावसायिक गीत सङ्गीतमा गएर लाखौँ करोडौँ कमाउनु छैन। हामी सम्पूर्ण जनसमुदायलाई यसरी विकास निर्माण अगाडि लगाएर हरेक कालखण्डका शहीद घाइते र बेपत्ताको सम्मान हुने खालको नयाँ नेपाल निर्माणका लागि हामी सबै गाउँका जनता, गाउँका जनसमुदायलाई जगजाहेर गर्दै यी सबैभन्दा विदेशबाट कसैले सहयोग माग्छौ भने ए नेतृत्वहरू, हामी विदेशबाट सहयोग माग्छौँ भने पैसा ल्याएर भ्रष्टाचारमा नफसौँ, यस्ता यस्ता डोजरहरू ल्याउँ, यस्ता प्रविधि ल्याउँ, यी पहाड फुटाल्दै हाम्रो गाउँ गाउँमा बाटाघाटा पुर्याउँ, पानी पुर्याउँ, बिजुली पुर्याउँ, अनि मात्र तपाईँ नेतालाई जनताले स्यालुट गर्नेछन्, नत्र भने लखेटा लगाउने दिन पनि बाँकी छैन। किनभने जनताहरू चिडिएका छन्, जनताहरू पीडामा छन्, जनताले रगत दिए, ज्यान दिए, तन दिए, मन दिए, वचन दिए, हरेक कालखण्डका क्रान्तिलाई सफलीभूत बनाए। तर आज जनताले के पाए? पीडा मात्र पाए। यही भन्न विवश छन् जनताहरू।
इन्द्रेणी कार्यक्रम चाहिँ तपाईँको प्रस्तुति, तपाईँ सदा त्यो इन्द्रेणी कार्यक्रममा गीत सङ्गीत त छुट्टै एउटा छँदैछ, तैपनि दाइको प्रस्तुति चाहिँ अलिकति राजनीतिक परिवेश, देशको जुन अवस्थाको विषयमा अनि त्यो अलिकति दाइको चाहिँ प्रस्तुति मलाई एकदम त्यो गीत सङ्गीत छुट्टै, तर दाइको प्रस्तुति एकदम मलाई त्यो राम्रो लाग्छ।
अनि तपाईँ आज तपाईँकै गाउँमा हामी इन्द्रेणी कार्यक्रम युनिट आएका छौँ, केही छ सुझाव सल्लाह?
सुझाव चाहिँ अब त्यो हाम्रो देशमा संविधान बनाएको छैन, संविधान बनाउनुतिर दाइको विशेष भनौँ न गीत सङ्गीत मार्फत दाइको अलग्गै प्रस्तुति छ। त्यसमा दाइहरू यसरी आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम गर्व लागेको छ। यस्तो ठाउँमा चाहिँ दाइहरू यस्तो भनौँ न तपाईँ आउनु नै हाम्रो सौभाग्य लाग्छ, खुसी लाग्छ दाइ मलाई।
नेपालीको सपना मिठो उडाइलग्यो सिमलको गुवा झैँ। पूर्व दिशा निछ्याम्मै पारी त्यसले छेक्यो उदाउँदो घामलाई। भ्रष्टाचारको जालोमा पारी कसले लुट्यो नेपाल आमालाई। आकाशैमा बादलु छैन पानी पर्यो करेली झलैमा। तिम्रो आँखा
राजधानी भएर खै हामीले राजधानीवासीलाई पनि उपत्यका चार भन्ज्याङ भित्रको ठाउँलाई पनि समेट्न सकेको। त्यसकारण सरकार एक ठाउँमा मात्र केन्द्रित छ, त्यसमा पनि निकै भित्र मात्र, एउटा सीमित घेराभित्र मात्र सीमित छ। त्यसकारण हामी हरेक बस्ती बस्तीका दायराहरूलाई तोड्दै तोड्दै हामी हरेक प्रकारलाई भत्काउँदै अस्थिरता, अन्याय, अत्याचार अनि भ्रष्टाचारका ती प्रकारलाई भत्काउँदै भत्काउँदै अगाडि हिँडेका छौँ। हामीलाई विश्वास छ पक्कै पनि यो निर्मल लामाले भनेका कुरालाई सम्बन्धित निकायले ध्यान दिनुहुनेछ। सहरी विकासले पनि यसलाई कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ, यहाँबाट उठाएको बस्तीलाई अझ राम्रो समुन्नत कसरी बनाउन सकिन्छ।
अब
तपाईँहरूको यहाँ पाउने रकमले कतै गएर काठमाडौँको नजिकै बस्न सकिएला जस्तो लाग्छ?
काठमाडौँ होइन, तपाईँको यो जुन यो अधिग्रहण जुन त्यो अधिग्रहण घेराउन मुनि गर्दाखेरि यहाँको जस्तो एक आनाको पैसाले जस्तो यहाँको जस्तो रोपनी हामीले बेच्यो भने त्यहाँ जम्मा 4 आना नि आउन गाह्रो छ, आउँदैन, त्यति गाह्रो छ हामीलाई। जस्तो अब हामी यहाँ 4 वर्ष हामीले चाहिँ सर्वोच्च अदालतमा चाहिँ हामीले मुद्दा खेल्यौँ, मुद्दा हारेर होइन, पछि अब हामीसँग पैसै भएन क्या, जस्तो अब आर्थिक अवस्था कमजोर भएर हामीले आफूले
मुद्दा हार्नुभयो।
गाउँले सबै एकजुट भएन, एकजना मात्रै बोलेर काम लागेन, कुरा चाहिँ भयो त्यो।
छोडिदिएको होइन, एकजुट भएको, तर आर्थिक सङ्कलनले चाहिँ अब आर्थिक अवस्थाले चाहिँ कमजोर भएर हामीले आफूले छोडेको हो कि।
हस्, यहाँको मुद्दालाई हामी सम्बन्धित ठाउँमा हामी एबिसी टेलिभिजन, नेपाली जनताको टेलिभिजन मार्फत पुर्याउनेछौँ। इन्द्रेणी फुटल्या नयाँ बानेश्वर इन्द्रेणीले यो बाजागाजा सौजन्य दिएको कार्यक्रम इन्द्रेणी युनिट। अब यहाँबाट हामी यो उकालो जाँदै गर्दाखेरिमा हामी कसरी पुग्दछौँ? त्यो फाकेल चौरसम्म कति घन्टामा पुग्छौँ यहाँबाट?
फाकेल चौर त आधी घन्टा लगभग लाग्छ यहाँबाट।
यहाँबाट आधी घन्टामा हामी फाकेल चौरमै पुग्छौँ।
फाकेललाई पुग्छ आधी घन्टामा त। फाकेल पुग्छ। फाकेल चौर होइन, चखेल ठुलो चौर पुग्नलाई त लगभग आधी घन्टा नि लाग्दैन,
आधी घन्टा भन्ज्याङमा जान 15 मिनट, भन्ज्याङबाट मुनि 15 मिनट, आधा घन्टा त्यस्तै।
15 मिनट, 15 मिनटमा
आधा घन्टा। हे आधा घन्टा हिँडेपछि फाखेल चौरमा गइन्छ, पक्कै यो बिच बाटोभरि रमाइलोमा भइन्छ। तपाईँ पनि आउनुहोस् हाम्रै साथमा। क्यामेराम्यान रमेश पुडासैनी सहित हाम्रो सम्पूर्ण टिम अब यो उकालोमा यही सुमो चढेर सरर हिँड्छौँ। तपाईँ हाम्रै साथमा आउनुहोस्। यी ऐसेलु काफल चुत्रा यो सिजनमा हामी रमाउँदै खाँदै तपाईँलाई पनि लान्छौँ। तपाईँ देश विदेशमा हुनुहुन्छ कार्यक्रम इन्द्रेणी हेर्दै तपाईँ सबैको साझा कार्यक्रम इन्द्रेणी। र यो धारापानी यो चौतारोमा आएर साँच्चै यहाँ एउटा विशाल यहाँका जनसमुदायको मुद्दालाई पनि हामीले उठान गरेका छौँ।
चौतार।
दर्शकवृन्द, सम्बन्धित निकायलाई हामी यो आह्वान गर्दछौँ, यो बस्तीको आवाजलाई सुनिदियो।
आकाशैमा बादलु छैन पानी पर्यो करेली झलैमा।
छैन कसले पार्यो आँसुको तालैमा। आकाशैमा बादलु छैन पानी पर्यो करेली झलैमा। तिम्रो आँखा ओ भन्नु छैन कसले पार्यो आँसुको तालैमा। कसले पार्यो आँसुको तालैमा। बरको डाली सुकेर गयो मैना चरी बस्ने ठाउँ हरायो। बरको डाली सुकेर गयो मैना चरी बस्ने ठाउँ हरायो। जनताको बिजोगै भयो कसले आज यो हाल बनायो। जनताको बिजोगै भयो कसले आज यो हाल बनायो। उकालीमा म आउँदा आउँदै कसले काट्यो डाँडैको पिपलु। हिँड्दा हिँड्दै हितैका साथी दो बाटोमा छुट्याउन सिपालु। आकाशैमा बादलु छैन पानी पर्यो करेली झलैमा। तिम्रो आँखा ओ भन्नु छैन कसले पार्यो।
हे यही हो हजुर भारी बोक्ने रोपे भन्ने पहिले लोथालिङ्ग भएको छ तार चुडेर अहिले। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। दर्शकवृन्द, हामीले यो रोपवेलाई हेर्दाखेरि हामीलाई अतीतका दिन झन्डै 3-4 दशक पहिला यसको कति महिमा थियो, कति महत्त्व थियो र यसले महत्त्वपूर्ण काम हेटौडादेखि काठमाडौँसम्म सामान ढुवानीमा गर्दथ्यो। अहिले भने यसरी लथालिङ्ग अवस्थामा छ। सम्बन्धित निकायले यसलाई चासो र चेष्टा दिएका छैनन् र यो जीर्ण अवस्थामा रहेको यो चिज यसरी नष्ट भइरहेको देख्दा, यो भौतिक सम्पत्तिको नष्ट भइरहेको देख्दा इन्द्रेणी युनिटलाई चस्स मुटुमा घोप्यो। अनि हामीले यो कार्यक्रम इन्द्रेणीमा साभार गर्नका लागि रमेश बुढासैन र म यहाँ टक्क झरेर तपाईँ देश विदेशका दर्शकलाई यो रोपवेको यो अवस्था देखाएका छौँ। दर्शकवृन्द, काठमाडौँको सतुङ्गल, त्यसपछि मातातीर्थ र मातातीर्थको सिरानमा धारापानी चौतारोबाट हाम्रो कार्यक्रमलाई इन्द्रेणी युनिट अगाडि बढ्यो हेटौडा फाखेल चौर जानको लागि। र यतिखेर हामी निकै माथि डाँडोमा आएका छौँ र यहाँनिर तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ ढुवानीको महत्त्वपूर्ण साधन रोपवे। र अहिले भने देशैभरि केबुलकारका खाका पनि बनाइरहेका छन् विभिन्न ठाउँ ठाउँमा, तर यो रोपवे भने यो जीर्ण अवस्थामा यो खिया लागेर त्यसै नछोडेको, कसैको जनसरोकारको चासो नरहेको अवस्थामा यसरी यो टोलाइरहेको छ र यो जीर्ण अवस्थामा छ। ए लौरी टेक्दै घाँसको भारी बोक्ने आमासँग हिँड्दाखेरि परेको छ कृष्ण कणेल दङ्ग।
पैसा लाग्छ हजुर बुढीको घाँसा हारेको फोटो खिच्न त।
दर्शकवृन्द, यो लेखमा आउँदाखेरि गाई भैँसी पाल्ने, बाख्रा पाल्ने अनि खेतीपाती गर्ने यो प्रचलन र बुढी बुढी आमाहरूले पनि घाँसको भारी त्यसै गरेर बोकेर हिँडिराख्नु भएको छ। लाग्छ गाउँ ठाउँको अवस्था जस्ताको तस्तै छ। नेताहरू बदलिए होलान्, देशको परिवर्तन गर्छु भन्नेहरू बदलिए।
भाँच्नु भो, यहाँकी आमा क्या राम्रो नाच्नु भो, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी एउटै कमार टिपेर भाँच्नु भो, यहाँकी आमा क्या राम्रो नाच्नु भो, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी।
हे आज यहाँ टेकेको पाइलो, धारा पानी रहेछ क्या रमाइलो। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी।
आज यहाँ टेकेको पाइलो, धारा पानी रहेछ क्या रमाइलो, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी। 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 दर्शकवृन्द, हामी मातातीर्थ गाविसको निकै माथि धारापानी चौतारोबाट आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। काठमाडौँका हरेक भन्ज्याङ र नाकाहरूबाट हामी बाहिर जाने र नाकाहरू देखाउने क्रममा यतिखेर हामी काठमाडौँबाट हेटौँडा जाने सबैभन्दा नजिकको दूरी 64 किलोमिटरमै हेटौँडा पुगिने यो मातातीर्थ मन्दिरको बाटो हुँदै जाने यो धारापानीको चौतारोबाट आजको कार्यक्रममा हामीले अगाडि बढाएका छौँ। यतिखेर रत्नविका उत्सुक धेरै लामो समयपछि आज यो यात्रामा आउनु भएको छ। त्यसै गरी राजेन्द्र गन्धर्व, दिलीप खड्का, रमेश पुडासैनी, दीपक घिमिरे, त्यसै गरी मिना लामा अनि म, हाम्रो सम्पूर्ण युनिट यतिखेर हामी हेटौँडा जाने बाटोबाट हामी फाखेल चौरको विद्यालयमा स्वर्ण जयन्ती अथवा वार्षिक उत्सव मनाउने अवसरमा यो बाटो हामी देखाउँदै तपाईँलाई जानेछौँ र हामीलाई यहाँ ल्याउन आउनुभएको छ। नमस्कार, यहाँको नाम?
नमस्कार, दावा लामा।
अनि यो बाटो हामी कसरी जान्छौँ?
अब बिस्तारै गइन्छ, अब बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ, हेटौँडा जाने हो।
गाडी त जान्छ नि,
गाडी त गइहाल्छ नि, गाडी नजाने त कुरै भएन नि।
सजिलो छ बाटो। अनि कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ तपाईँहरू, कस्तो लाग्छ?
प्रायः जस्तो डेली।
यहाँ अगाडि आउनुहोस् त। तपाईँको नाम के हो?
ए रमाइलो। मेरो नाम निरमल लामा।
अनि कार्यक्रम इन्द्रेणी टिमलाई आज तपाईँकै गाउँमा हामी चौतारोमा आएका छौँ, यहाँलाई कस्तो लागिरहेको छ?
हजुर हजुर, मलाई त अचम्म लाग्यो होइन, पहिला तपाईँ म त घरमा थिएँ, तपाईँहरू देखेँ मलाई एकदम अचम्म लाग्यो। अनि कस्तो हुन्छ भने यो इन्द्रेणी कार्यक्रम मलाई रमाइलो लाग्छ, किनभने हामी जस्तो यङ जेनेरेसनले चाहिँ अहिले कस्तो भने ऱ्याप, पप, हिपहप होइन, तपाईँको अब इङ्ग्लिस गीतहरू सुन्छ, प्रायः आफ्नो लोक जगाउनको लागि यो इन्द्रेणी कार्यक्रमले धेरै राम्रो गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी जस्तो युवाले त प्रायः अब मेरो केटाहरू कति छन्, अब लोकदोहोरी छ्या लोकदोहोरी भन्छ, तर लोक सङ्गीतमा आफ्नो संस्कृति मौलिकता झल्किन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन कि आफ्नो पहिचान जोगाउनलाई यो इन्द्रेणी कार्यक्रमले धेरै राम्रो गरे जस्तो लाग्छ।
अनि दिदीहरूले हेर्नुहुन्छ, धेरै धन्यवाद। यहाँहरूले हेर्नुहुन्छ इन्द्रेणी कार्यक्रम कस्तो लाग्छ?
हामीलाई रमाइलो लाग्छ।
यो भाइलाई देख्दा बित्तिकै के भन्नुला जस्तो भएको थियो, तपाईँलाई केही छ सुझाव सल्लाह?
भाइलाई मैले देखाएको छु टिभीमा चाहिँ मान्छे मात्रै नदेखाऊ।
टिभीमा चाहिँ देखेको मान्छे नदेखेको हो। अब भने भन्दिनँ म बाटो हिँड्दा को हो होइन, देखिसकेँ। के भन्दै ल?
उहाँले के भन्नु, यहाँको एउटा समस्या कस्तो छ भने अब जुन अहिले यो तपाईँले बस्ती देख्नु भएको छ नि, यो बस्ती चाहिँ अब सायद केही महिनापछि यो बस्ती रहँदैन, किनभने यो सशस्त्र अधिग्रहण गरेर यहाँको बासिन्दाहरू सबै विस्थापित भइसक्यो। त्यस्तो हो कि विभिन्न किसिमको यहाँ जालजाली गरेर पीडित हो कि हाम्रो यो जुन यो बस्ती छ नि, अब हाम्रो पीडित बस्ती हो कि,
यो बस्ती पीडित बस्ती हो।
पीडित बस्ती।
तपाईँले सरकारसँग र देश विदेशमा हेर्नुभएका सम्बन्धित निकायलाई के भन्नुहुन्छ भन्नुहोस् त?
जस्तै अब अहिले त अब राम्रो स्थिर सरकार त छैन, भर्खर संविधान सभाको चुनाव भयो, तपाईँको अब स्थानीय विकासको चुनाव पनि भएको छैन।
हजुर,
कस्तो भने यो ठाउँलाई चाहिँ युज एन्ड थ्रो गर्ने भएको छ कि संविधान सभाको चुनाव आयो नेताहरू आउने, भोट माग्न मात्रै आउने, जस्तो अब अहिले भेट्यो भने स्थानीय नेताहरू नभेटिदिने।
यहाँ कसले जित्नु भएको छ?
यहाँ अब नेपाली काङ्ग्रेसको राजन केसी
फेरि आउनुभयो कि नै चुनाव जितेपछि भोट माग?
उहाँ भोट माग्न त आउनु भएन, कुरै छोडिदिनु उहाँ। यहाँ त स्थानीय नेता हुन्छ नि, उहाँको आधारमा मात्र हालेको हो वास्तवमा नि। काङ्ग्रेस, एमाले, चाहे माओवादी होस् चाहे राप्रपा, कुनैले पनि यो उसलाई चाहिँ हाम्रो गाउँलाई चाहिँ वास्ता गराएको छैन कि होइन। 54 सालदेखि चुनाव विभिन्न छ, अब हामी त भर्खरको तर इतिहास केलाउँदै त्यस्तो छ क्या तपाईँको। जस्तै यो सशस्त्रले अधिकरण गराएमा तपाईँको जस्तो जति घरको रकम पाउँछ नि हामीले त्यसको 40% कट्टा गराएको छ कि 40, जस्तै अब 1 लाख रुपियाँ आउनु छ भने हाम्रो घरको 40,000 चाहिँ उनीहरूले सरकारले काटेको छ। तर त्यो किन काटेको छ भन्दाखेरि चाहिँ यो सब यो सहरी विकासले हो, अब तिमीहरू त्यहीँ गएर गर भन्ने कुरा भएको छ। अधिक
यसको मतलब यो गाउँ निकै पीडामा छ अहिले।
पीडामा एकदम पीडामा शोकमा पनि छ होइन।
अनि तपाईँले हाम्रो इन्द्रेणी युनिटले के गरिदियोस् जस्तो लाग्छ ल भन्नुहोस् त?
यो जस्तै अब मैले भनेको कुरा चाहिँ टक्क सम्बन्धित ठाउँमा लगेर चाहिँ ढोकामा लगेर चाहिँ अब थ्रो गरिदियो भने राम्रो हुन्छ कि।
यहाँहरूको पनि विचार यही हो सबै। दर्शकवृन्द, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ विविध समस्या छ। नेपाली समाज पीडै पीडाले ग्रस्त छ। चुनावमा नेताहरू आउँछन् अनि त्यसपछि फर्किन्नन् र कहिलेकाहीँ त नेताहरू आफू पनि चुनावमा आउन्नन्, आफ्नो कार्यकर्तालाई मात्र पठाउँछन् भन्ने यहाँहरूको जुन साँचो एउटा भित्री मनदेखि आएको कुरा छ र हामी यिनै समस्याहरूलाई देखाउँदै सम्भावनाको पछाडि कुद्ने गर्दछौँ। र निर्मल लामाले भने जस्तै यो ठाउँ सशस्त्रले अधिकरण गरिसकेका छ। यहाँ सरकारले दिनुपर्नेमा पनि 40% कट्टा गरेर मात्र दिएको छ, बडा समस्या छ भन्नुभएको छ। सम्बन्धित निकायलाई हामी जानकारी गराउँछौँ र आह्वान गर्दछौँ, यस्ता सोझा निमुखा गरिब बस्ती, यी झुपडीका दरबार, यी घरबार, यी हेर्दाखेरि यी बुढी आमाहरूका गाला चाउी परेको देख्दाखेरि, लवाई खुवाई देख्दाखेरि के काठमाडौँ हामी सबै राजधानी भन्दछौँ त? राजधानीभित्र बस्नेहरू आलिसान महलमा बस्नुभएको छ, तर राजधानीभित्रैको यो बस्तीमा यत्रो पीडा छ। खै त हामी
चाहन्छु। यो मकवानपुर र काठमाडौँ जिल्लाको अत्यन्तै छोटो दूरीमा रहेको यो चखेल देउराली डाँडामा यहाँहरू आउनुभएर यहाँका वस्तुस्थितिबारे जुन एउटा नेपालको कुना कान्द्रासम्म पुग्ने जुन प्रयत्न जुन उद्देश्य लिएर उहाँहरू पाल्नु भएकोमा हामी सर्वप्रथम यहाँहरूलाई सबै इन्द्रेणी ग्रुप परिवारलाई स्वागत गर्न चाहन्छु। जुन चाहिँ यो चखेल देउराली जुन मातातीर्थबाट हेटौँडासम्म जोड्ने अत्यन्तै छोटो धुरीको रूपमा यो जुन चितलङ देउरालीबाट पनि जाने एउटा रोड छ, यता होमाने भन्ज्याङ हुँदै जाने रोड छ, उता छैमाले हुँदै जाने रोड छ। जुन रोडहरू तल गएर कुलिखानी ड्याममा गएर जोडिन्छ, त्यो भित्रमा रहेको रोड मध्येमा यो चखेल देउराली रोड अत्यन्तै छोटो धुरी जम्मा 50 किलोमिटरमा पुग्ने जुन रोडलाई राज्यले अहिलेसम्म कहीँ कतैबाट पनि नजर लागेको हामीले पाएन। हामी यहाँका स्थानीय राजनीतिक दल साथीहरू सबै मिलिजुली अहिलेसम्मको अवस्थामा हामी एकजुटका साथ लागि परेर यो चखेल देउराली रोड, मातृतीर्थ होमने चखेल रोड देउराली रोड, यो फाकेलभित्रमा जति पनि सञ्जाल गरेको रोड मध्येमा हामीले यही बाटो पनि एकदम छोटो छ भन्ने जुन हामी सबै राजनीतिक साथीहरूको विचार एकरूपता भएर अहिलेसम्म हामी जोडतोडका साथ यो बाटो जोड्नुको निमित्तमा हामी स्थानीय स्तरबाट जति सकेको सहयोग राजनीतिक दल साथीहरू सबै राजनीतिक दल साथीहरू एकजुट भएर लागि परेर अहिलेसम्म यतिको चाहिँ हामीले ग्रामीण रोडको हिसाबले जोडिसकेका छौँ। यसैलाई चाहिँ नि अलिकति राज्यको यति ध्यान दिने हो भने देशको अर्थतन्त्रमा पनि अति चाहिँ नि फाइदा हुने, इन्जिनको किफायत हुने ठाउँ यो चाहिँ नि यति चाहिँ नि छोटो मार्गलाई कुनै पनि राजनीतिक दलले भाषण चाहिँ ठुलो ठुलो छोडेर जान्छन्, तर अहिलेसम्म केही माखो मरेको छैन। हामी यहाँका चाहिँ नि लोकल राजनीतिक दलहरूले हामीले यो बाटोलाई कसरी जोड्न सकिन्छ, कसरी चाहिँ नि छोटो बनाउन सक्छ भन्ने चाहिँ हाम्रो उद्देश्य। र यो ठाउँको पर्यटकीय हिसाबले भन्ने हुन्छ भने यो ठाउँ सदैौँदेखि उहिले सत्ययुगदेखि नै कुरा गर्नुपर्दा यो भालेश्वरले परिचित भएको ठाउँ हो। यो भालेश्वर डाँडा, चन्द्रगिरी डाँडा, यता चाहिँ नि चम्बादेवी डाँडा, मकवानपुर जिल्लाकै उच्च पहाडको रूपमा रहेको पर्यटकीय क्षेत्र अहिले ओछ्यालमा परिरहेको छ। यता गुप्तेश्वरी गुफा भन्ने हुनुहुन्छ, तल गएर हाम्रो महादेव स्थान, तल गुम्बा छ हाम्रो। यो डाँडामा पनि गुम्बा बनाउने भन्ने हाम्रो एउटा सोचका साथ साथीहरूले एउटा धार्मिक स्वीकृति गरेर ल्याएको अवस्था। यहाँ पर्यटकीय रोमनीय छ। यहाँ चाहिँ नेपालकै चाहिँ एउटा नौलो सुन्दर ठाउँ भन्ने छ भन्ने चाहिँ हामीले सोचेकोले राज्यले चाहिँ धेरै महत्त्वपूर्ण ध्यान दिनु भएमा धेरै हामी चाहिँ आभारी हुने थियो भन्ने चाहिँ लाग्यो।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। कार्यक्रम इन्द्रेणीमा यहाँलाई म स्वागत गर्छु। हामी हरेक ठाउँका मुद्दा, हरेक ठाउँको सम्भावनालाई कोट्याउँदै कोट्याउँदै हिँड्छौँ, जनसमुदायलाई जागरण गर्दै हिँड्छौँ। र यहाँ एकजना मित्र म के भन्छु भन्दै हुनुहुन्छ।
हजुर, यहाँहरू सबैलाई नमस्कार।
हजुर,
यहाँहरू यसरी आइदिनु भयो, सर्वप्रथम यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले मकवानपुर र काठमाडौँको बोर्डरमा उभिरहेका छौँ। मेरो पहिलाको केही साथीहरूले केही कुरा उठाइसक्नु भएको छ र यो ऐतिहासिक ठाउँ हो यो, जुन चन्द्रगिरी भन्ज्याङ पृथ्वीनारायण शाह समेत यात्रा गर्नुभएको ठाउँ।
गर्नुभयो यो ठाउँ प्रभुलाई स्वागत गर्छु इन्द्रेणी गुरुलाई। मायाले मार्यो, मायाले मार्यो।
नवीर स्याङदन, घर फाखेल गाविस वडा नम्बर 3 पुरानिम बस्छु। हामी यो आज जुन गरिरहेका छौँ मकवानपुर जिल्ला र काठमाडौँ जिल्लाको सिमाना चखेल देउरालीमा यो कार्यक्रम हामीले आजभन्दा एक वर्ष अगाडि 69 70 सालको वैशाख 8 गते चाहिँ हामीले फाखेल चौरको स्कुलको कार्यक्रम सँगसँगै यो माता तीर्थ चखेल देउराली कुलीखानी हेटौँडा सडकको चाहिँ सडक हुँदै चाहिँ हामी स्कुलमा जाने भन्ने खालको चाहिँ हामीले प्लानिङ बनाएको थियो। त्यतिखेर चाहिँ दैविक प्रकोप पानी चाहिँ व्यापक परेर चाहिँ तपाईँको त्यति नै चाहिँ कार्यक्रम हामीले चाहिँ सफल हुन सकेनौँ। आज हामी 71 साल जेठको 6 गते आएर चाहिँ हामीले यो त्यो दिनको स्मरणलाई पुरा गर्न आइरहेका छौँ र हामी अहिले चखेल देउरालीमा बस्दैछौँ र हाम्रो इन्द्रेणी टोलीलाई चाहिँ हामीले लिन यहाँ आउँदैछौँ। हामी अहिले चाहिँ तपाईँको यो चखेल देउराली महालक्ष्मी खोला कुलीखानी जाने बाटो हुँदै हामी चाहिँ फाखेल चौक स्कुलमा जाँदैछौँ अहिले।
बरको डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो। बरको डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो। जनताको बिजोगै भयो, कसले आज यो हाल बनायो। जनताको बिजोगै भयो, कसले आज यो हाल बनायो। उकालीमा म आउँदा आउँदै कसले काट्यो डाँडैको पिपलु। हिँड्दा हिँड्दै हितैका साथी दो बाटोमा छुट्याउन सिपालु। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झलैमा। तिम्रो आँखा ओ भानु छैन, कसले पार्यो आँसुको तलैमा। लेकै फुल्ने गुराँसको थुङ्गा वैली गयो रुखको हाँगामै। लेकै फुल्ने गुराँसको थुङ्गा वैली गयो रुखको हाँगामै।
होलान्, तर गाउँ बस्तीका मुहार जस्ताका तस्तै छन्। गाउँमा कोही फर्किँदैन। जसरी रोपियोले जीर्ण अवस्थामा टोलाइरहेको छ त्यस्तै छन् गाउँका यी हरेक बस्तीका अनुहारहरू। यतिखेर हामी निकै रमाइलो ठाउँमा आएका छौँ र यो रमाइलो ठाउँ म भन्दिनँ, म भन्न लगाउँछु यहाँ हामीलाई स्वागत गर्न आइसक्नु भएको छ हाम्रा मित्रहरू र हामी उहाँसँग लैजान्छौँ है त तपाईँलाई।
डाँडैमा हावा सरर, ए मकवानपुर र काठमाडौँको सिमानामा आयो। ए देउराली डाँडैमा हावा सरर, मकवानपुर र काठमाडौँको सिमानामा आयो। ए देउराली डाँडैमा हावा सरर, जेठको महिना चिसो हावा पाउँदा के नै चाहियो। देउराली डाँडामा हावा सरर, मायाको रुमाल खस्यो फरर।
हे देउराली डाँडामा हावा सरर,
हो त नि।
पारिपट्टि चम्पा देवी पारी भालेश्वरी। हे देउराली डाँडामा हावा सरर, त्यही डाँडाले लाने भयो सबैको मन चोरी।
ए देउराली डाँडैमा हावा सरर, सूर्य जस्तो साह्रै सुन्दर त्यतै चन्द्रगिरी। ए देउराली डाँडैमा हावा सरर, यस्ता ठाउँमा यस्ती भेटे आँखै तिरी। देउराली डाँडामा हावा सरर, मायाको रुमाल खस्यो फरर। मायाको रुमाल खस्यो फरर।
हे देउराली डाँडामा हावा सरर,
अनि
फेरि पनि अर्को गीत गाइदेऊ गाइदेऊ लायो। हे देउराली डाँडामा हावा सरर, शिरशिर हावा चलेपछि पसिना भयो।
देउराली डाँडैमा हावा सरर, मायाको रुमाल खस्यो फरर। देउराली डाँडामा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। ए देउराली डाँडैमा हावा सरर, मान्छे हेन्सम कपाल लामो चुस्सो बोके दारी। हे देउराली डाँडैमा हावा सरर, जता हेरो उतै राम्रा डाँडावारी। देउराली डाँडामा हावा सरर, मायाको रुमाल खस्यो फरर। देउराली डाँडैमा हावा सरर, मायाको रुमाल खस्यो फरर। दर्शकवृन्द, हामी कुलेखानीमा जाँदाखेरिको त्यहाँबाट जाँदा हामी मकवानपुर चिसापानी गढीमा नपुग्दैखेरिको देउराली डाँडैमा हावा सरर त्यो अर्कै भन्ज्याङबाट गएको बाटो थियो, हामी काठमाडौँको दक्षिणकाली हुँदै जाँदाखेरिको त्यो देउराली डाँडो थियो। र नेपालका धेरै यस्ता देउराली डाँडा छन् जहाँ साँच्चै प्रकृतिको मनोरम सुन्दर छटाहरू छन्। र यो एउटा यस्तो देउराली चखेल देउराली डाँडो हो जसलाई काठमाडौँबाट मकवानपुर लानको लागि र जानको लागि यति नजिक सायद राजधानी उपत्यकाबाट हेटौँडा पुग्नको लागि कुनै पनि बाटाहरू छैनन्, कुनै पनि दूरीहरू छैनन्। र आज यही दूरी देखाउँदै, यही बाटो देखाउँदै हामी यो चखेल देउराली डाँडो मकवानपुर र काठमाडौँको यो साँधमा हामी आएका छौँ। र यतिखेर यहाँ यो डाँडो चखेल देउराली डाँडोको बारेमा कसलाई आउँछ के यसको बारेमा यो ठाउँको?
यो सर्वप्रथम यो इन्द्रेणी ग्रुपलाई धन्यवाद।
हे दुईटा बाख्रा रहेछन् हजुर, पाँचवटा छन् पाठा, यति राम्रा बाख्रा पाल्ने यहाँका मान्छे बाठा। दर्शकवृन्द, हामी यतिखेर यी कृषि प्रधान देश अनि गाई भैँसी बाख्राहरू र वन जङ्गल र वन पैदावारसँग हामी चाहे मेचीमा जाँदा होस् चाहे महाकालीमा जाँदा होस् हामी रमाइरहेका हुन्छौँ। ए यहाँका मान्छे रमाइरहेछन्, तिमी पनि रमाऊ, जाऊ न मिना च्याप्प पारी एउटा पाठो समाऊ। ए मेरा हातमा पाठी हजुर, यिनका हातमा बोको, कृषि प्रधान देशमा धेरै बाख्रा पाल्ने धोको। लाली ओठको झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
हे यो पाठोलाई पछि लगाम मुनि मुनि गरी, यो पाठोलाई पछि लगाम मुनि मुनि गरी, बाख्रा पालन अभियान थालौँ देशैभरि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
ए दुईटै पाठा समाउ मिना अहिले तिम्रो हातमा, माथि माथि अरू गए त्यही आमाको साथमा। दर्शकवृन्द, हामी जहाँ जान्छौँ त्यहाँको वस्तुस्थिति, त्यहाँका हरेक सम्भावना र चिजहरूलाई देखाउँदै हामी देश विदेशमा रहेका समस्त नेपालीले आफ्नो कृषि प्रधान देश, आर्थिक क्रान्ति अनि आफ्नो गाउँघरप्रति सबैका मनलाई तान्नको लागि यसरी बाख्रा पाठा गाई भैँसी अनि खेतीपाती हामी लहर ल्याउन गाउँमा आइरहेका छौँ। र यतिखेर रमेश बुढासाइँले निकै मुस्कुराउनु भएको छ। ए दुईटा पाठा समाएर मिना मस्किन लागिन्, ए यी पाठैकी मालिक नि त्यहाँ हेर झस्किन लागिन्।
दिनै पुच्छे पुग्दछ गाउँ गाउँमा मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। तिम्रै निम्ति रमाइलो ठाउँमा दिनै पछि पुग्दछ गाउँ गाउँमा मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
माकुरीले बुन्दैछ जालो, हेर्दै हेर्दै जाने हो उकालो।
धारा पानी रहेछ यो चौतारी, जंगलभित्र रमाउला दौतरी। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। धारा पानी रहेछ यो चौतारी, जंगलभित्र रमाउला दौतरी मेरै भर परे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झरे।
अग्लो सल्ला होचो छ सेलो, लुका मारी रमाउँदै त्यही खेलो।
ए जहाँ छन् फल फुल त्यही नजर लाइन्छ, काफल चुत्रा ऐसेलु खाइन्छ।